युवाहरू आदि नाङ्गेका छन्, तपाईँले कपडा लगाइराख्नु भएको छ, खास के देखिरहेको छु मैले यहाँ?
होइन, अब यस्तो छ, यहाँ सिम्बोलिक रूपमा केही युवाहरूले चाहिँ हामी नाङ्गिसक्यौँ, अवस्था गम्भीर छ, देशमा व्यथिति भयो, भ्रष्टाचार हाबी भयो, हरेक नागरिक नाङ्गिने अवस्था भोलि सबैको आउन सक्छ भन्ने सन्देश दिइराखेका छन् हाम्रा युवा साथीहरूले। र हामी पनि नितान्त बचत गरेको बचतकर्ताको रकम फिर्ताको माग भोलि छ, त्यसको आह्वानका लागि र साथीहरू यहाँ सबैजना त्यो मुद्दा समेत जोडिएका कारणले गर्दा, साथीहरूले समर्थन जनाएका कारणले गर्दा मैले पनि उहाँहरूसँग समर्थन जनाउन यहाँ आएको छु। र यहाँ उल्टो चाहिँ हेरिराखेको दृश्य यहाँले हेरिरहनु भएको छ। यसको अर्थ यो हो कि अब देशमा हरेक कुरो उल्टो भइरहेछ। सुशासन कायम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य हुनुपर्ने, होइन, न्यायसम्मत चल्नुपर्ने, तर यी सबै कुराहरू केही पनि देखिँदैनन्, सबै उल्टो भएको कारणले गर्दा यो उल्टो हिँडिरहेको सन्देश चाहिँ के हो भने यसलाई सुल्टो बनाउनु पर्यो। यो उल्टो भइरहेको छ, सबै कुरा नागरिकले सोचे बमोजिम भएको छैन, त्यसै कारणले यसलाई सुल्ट्याउनु पर्यो र देशमा सुशासन कायम हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सहकारी पीडितले न्याय पाउनु पर्यो भन्ने हिसाबमा चाहिँ यहाँ सबैजना यहाँ जोडिएको अवस्था छ। र अघि पनि अब यहाँ यो अवस्था छ। त्यो कारणले गर्दाखेरि म आज तपाईँकै सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने समग्र भोलि 2 बजे विशाल प्रदर्शन छ।
म रोकेँ, यहाँ नजिक रोकेँ दाइ। सहकारी पीडितले न्याय पाएको अवस्था नै छैन। विभिन्न गृहमन्त्री आउनुभयो, छानबिन समितिहरू बने, सबै कुराहरू भयो, तर पनि यो अगाडि बढ्न सकेन। सरकारको नियत नै खोटो अथवा रवि लामिछानेको हो अथवा कसको के दोष देख्नुहुन्छ तपाईँले?
सरकार, प्रत्यक्ष सरकारसँग जोडिएका व्यक्तिहरू यसमा संलग्न भएका कारणले गर्दाखेरि सहकारी पीडितको समस्या समाधान हुन सकेको छैन। यसमा विभिन्न राजनीतिज्ञहरू स्वयं सहकारी ठग भएका कारणले गर्दा यो समस्या आएको छ। यसको अन्त्य हुनुपर्छ र सहकारी पीडितले छिटोभन्दा छिटो आफूले बचत गरेको बचत रकम पाउनुपर्छ र देशमा सुशासन कायम हुनुपर्छ। देशमा भ्रष्टाचार निकै बढेको छ, मौलाएको छ, यसको अन्त्य हुनुपर्छ।
अहिले सहकारी छानबिन समिति बनिरहेको छ, यो समितिप्रति चाहिँ तपाईँहरूको विश्वस्तता के छ? यसमा आश्वस्त हुनुपर्ने सम्भावना के देख्नु भएको छ?
यस्ता आयोग समिति त विगतका दिनदेखि निरन्तर बनिरहेछन्। योभन्दा अगाडि डाक्टर जयकान्त रावतको संयोजकत्वमा हामी स्वयंले प्रतिवेदन बुझाएका थियौँ। 2080 चैत मसान्तभित्र बचतकर्ताको बचत फिर्ता गर्ने भन्ने कुरा थियो, अहिलेसम्म भएन। अब यी प्रतिवेदन बन्छन्, थन्क्याइन्छन्, तर कार्यान्वयन हुँदैनन्।
भनेपछि
यहाँ हुने देखिएन। यो समितिले पनि प्रतिवेदन बुझाउँछ तर कार्यान्वयन हुन असम्भव छ।
जसरी रवि लामिछाने चाहिँ समितिमै गएर बयान दिनुपर्ने कुरा आयो, बयान दिनु पनि भयो नौ नौ घन्टा लगाएर चाहिँ यो समितिप्रति पनि तपाईँको विश्वास चाहिँ जागेन। त्यसो भए चाहिँ
छैन। यो सबै के हो भने आफ्नालाई बचाउने खेल हो जस्तो लाग्छ। समितिले केही काम गरेको छैन, अहिलेसम्म हामीलाई बोलाएको पनि छैन। समितिले अहिलेसम्म मुख्य सडकमा रहेका पीडितहरूलाई एकपटक छलफल गरौँ, सडकमा के छ भनेर आएर चाहिँ एकपटक पनि छलफल गरेको अवस्था छैन।
अन्त्यमा आम सहकारी पीडित र आम नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जाग्नुपर्छ। देशमा व्यथिति भ्रष्टाचारको सीमा चरम पार भयो, यसको अन्त्य गर्न समग्र नागरिक समाज, विभिन्न देशका अभियन्ता लगायत समग्र देशवासीहरू जाग्नुपर्छ। अब देशलाई समृद्धिको बाटोमा लानुपर्छ। यदि तपाईँहरू आज जसरी युवाहरू नाङ्गिएका छन्, उल्टो हिँडिरहेका छन्, यही अवस्था ल्याउने हो भने त चुपचाप घरमा बसौँ, होइन भने अगाडि बढौँ। समग्र आउनुहोस्। भोलि 2 बजे सहकारी पीडितको आन्दोलन र समग्र भ्रष्टाचारका विरुद्धको आन्दोलनमा समग्रलाई जोडिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।